पंजाब नम्बरको गाडी चलाउने चालक द्वारा स्थानीय चालक माथि आक्रमण गरे पछि दार्जीलिङ संयुक्त चालक संघका सदस्यहरू द्वारा विरोध जनाउने घटना विषयक जानकारी गराएका छन्। घटना दार्जीलिङ सन्त जोसेफ स्कूल अगाडि घटेको बताइएको छ भने चालक संघ द्वारा आक्रमणकारीहरू विरुद्ध दार्जीलिङ सदर थानामा एफआईआर दर्ता गरेको छ। यस घटनापछि आम जनता अनि स्थानीय चालक दाजुभाइहरू आफ्नै ठाउँमा पनि असुरक्षित भइरहेको र अब उसो यस्तो घटना नहोस् भन्दै स्थानीय प्रशासनले तुरुन्तै अनुसन्धान गर्नुपर्ने माग चालक संघले राखेका छन्। हेर्नुहोस् यसै विषयक तयार पारिएको यो खबर।
सामानहरू चाहिँ यस्तो बारिस भएर पनि कहाँ पुग्यो त्यो? त्यसलाई त त्यस्तो पाएन, छुरी निकाल्यो त है। भएन नि रहेछ नि त मेरोमा त अहिले।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ? त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
अहिले त एकदम धमासा लाउने चाहिँ होइन, बाहिर गाडी रहेछ, यहाँको मान्छेलाई कुटेर भागेर आएर यहाँ पक्रियो है लास्टमा। लु, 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 लु। खै ड्राइभर चाहिँ? त्यस्तो त कहाँ भयो त? आमामामा, यहीँको लोकल मान्छेलाई अन्त यहीँतिर यसरी यस्तो ड्राइभ गरेर आउँदा माग भएको कसैलाई होइन? यहाँको खोइ ट्राफिकहरू पनि केही काम नलाउँदो रहेछ फेरि। ड्राइभरले है?
कसैले के पनि नगर्नुहोस् कि आउँदैछ
उयो आउँदै थियो त्यो भाइ हिर्काउने यता रहेछ, यहाँ हिर्काउँदा होला त्यसलाई। ल ल, ए यसरी धुलामा यस्तो खालको अन्त कहाँ मान्छेलाई कुट्नु त भएन नि। कि कसो मार्नु त भएन नि, अलिकति कुट्नु चाहिँ पाएँ। यस्तो त ल झमेला भयो झमेला। अन्त ए आप लोग भी है तो देखिए। खोइ त अनि यहाँकोहरूले केही गरेन, ड्राइभरलाई कुटेर। यो मान्छे कुटेर। गाडी चाहिँ यो रहेछ। ए अन्त यस्तो पाराको ड्राइभले हुन्छ अन्त? आफ्नो मिस्टेक भएपछि उयो गर्नु पऱ्यो नि त। यहाँ हेर। त्यही त, दार्जिलिङ हो यो, दार्जिलिङ। अहिले त्यसो गर्छ होला है, हेर है। हेर, छोड है, छोड।
आज चाहिँ तपाईँको खासमा यो एनपी स्कुल अगाडि छ नि, 1 नम्बर गेटमा, त्यहाँ चाहिँ मैले तपाईँको लेबुङ साइड जाँदै थिएँ। म चाहिँ तपाईँको लेबुङ साइडमा जाँदै थिएँ, तर मेरो साइडबाट चाहिँ त्यो पन्जाबको गाडी रहेछ कि एउटा, त्यो गाडी तपाईँको ब्याक गर्दै आउँदै थियो, मेरो साइडमै तपाईँको ब्याक गर्दै आउँदै थियो। अन्त मैले एकछिन रोकेर त्यसलाई पास दिएँ। अन्त मैले यता तपाईँको एनपीको त्यो गेटपट्टि मैले गाडी लगाएँ। अन्त त्यो गाडी मेरो पछि गएर मलाई हट्टा कि हट्टा बनायो हो। अन्त मैले त्यो गाडी त्यसलाई भनेँ, मैले एकछिन पर्खी म हटाइदिन्छु, गाडी जाम पनि भएको थियो होइन, मैले राम्रोसँगले भनेँ पर्खी गाडी हटाइदिन्छु म भनेँ। अन्त जाम पनि भएको थियो, त्यो जाम खोलेर चाहिँ मैले तपाईँको गाडी घुमाएँ, त्यहाँनिर घुमाएर मैले ठाडो पारेँ गाडी। त्यति बेला तिनीहरू रिसिँदै थियो। अन्त मैले जहाँ गाडी राखेको थिएँ तिनीहरूले त्यहाँ गाडी राख्यो। त्यहाँबाट चाहिँ त्यो ड्राइभर सिधै आएर चाहिँ मलाई यहाँ पक्रियो होइन। अन्त त्यतिकै त्यतिकै म गाडीबाट म पनि निक्लिएँ हो। अन्त त्यहाँबाट चाहिँ तिनीहरूले यस्तो त्यस्तो गरेर तिनीहरूको 4-5 भाइ केटाहरू रहेछ कि।
टोटल उनीहरू कतिजना चाहिँ रहेछ?
तपाईँको 5 भाइ छ तिनीहरू, 5-6 भाइ छ हो।
पाँचजना।
अन्त त्यहाँनिर त्यो सेतो भेस्ट लगाएको थियो, त्यो किन किन त्यसले आएर चाहिँ मलाई सिधै यहाँ पक्रियो छातीमा। अन्त त्यसले यहाँ पक्रेर चाहिँ त्यो अर्को साथीलाई चाकु निकाल चाकु निकाल भन्दै थियो हो। अन्त त्यसले चाकु निकालेर आएर चाहिँ मलाई सर्ट गर्यो त्यसले होइन। सर्ट गर्दाखेरि मैले यसरी गर्दा चाहिँ मेरो औँलामा चाहिँ लाग्यो, ए मेरो यहाँनिर लागिरहेको छ औँलामा।
तपाईँलाई चाहिँ कहाँ हिर्काउनु कोसिस गर्दै थियो?
मलाई त त्यो अब सिधा उयो सर्ट गरेको थियो नि मलाई त, अब सायद मैले त्यो सर्ट नरोकेको भए मेरो अब ज्यान पनि जान सक्थ्यो आज।
उनीहरूकोमा केही हात हतियार थियो?
हजुर, हतियारले त सर्ट गरेको त। त्यो एउटा त्यो लिकुन्दर भन्ने साथी थियो कि, त्यसलाई त लिकुन्दर लिकुन्दर हतियार निकाल चाकु निकाल भनेर त त्यसले लिएर आयो। अन्त त्यो निकाले, त्यसले छातीमा पक्रिरहेको थिएन मलाई। अन्त त्यसले लिएर आएर चाहिँ त्यसले हिर्काएको थियो मलाई। मैले यसरी गर्दाखेरि चाहिँ मेरो औँलामा लाग्यो। अन्त त्यतिको त्यतिकै उयो भयो त्यो चाहिँ।
हजुर, मर्डरमा लगाइदिएको छु मैले। हजुर, एफआइआर उहाँहरूले अब त्यो उयो लगेर उयो गर्छु भनिरहेको छ हो। अब तपाईँको आजै भएको घटना हो, तपाईँको यसको त अब रिजल्ट आउनु भोलितिर के कसो हुन्छ हो।
कति बजी भएको?
लगभग 1:30तिर भएको त। अब म पनि अब सुधै मान्छे निकालिदिँदैछु पर्खी भनेको, अझै तिनीहरू त्यहाँबाट रिसियो र पनि मैले के पनि भनिनँ। अब हामी पनि ड्राइभरहरू हो, कोही किन झगडा गरिरहनु भनेर मैले त्यो गाडी घुमाएर चाहिँ यतापट्टि हालेको, त्यसले आएर चाहिँ सिधै मलाई छातीमा पक्रियो नि त गाडी। मैले निकालेको जग्गामा चाहिँ त्यसले गाडी हाल्यो, त्यहाँबाट त्यो आएर चाहिँ छातीमा पक्रियो मलाई। अन्त त्यसले चाहिँ त्यो लिखुन्दर भन्ने साथी रहेछ, त्यसलाई चाकु निकाल चाकु निकाल भनेर चाहिँ चाकु लिएर त्यो आयो। अन्त त्यसले चाहिँ सर्ट गर्दाखेरि चाहिँ मैले यसरी रोक्दाखेरि यहाँ औँलामा लागेको, यहाँ मेरो 3 सिलाइ जस्तो भइरहेको छ, 3-4 सिलाइ।
बिहानदेखिको आज हाम्रो साँझ परिसक्यो है। यही भाइको हाम्रो आज एकदमै जुन चाहिँ घटना भएको छ है, म त्यसलाई हामी घोर विरोध पनि गर्छौँ। त साथसाथमा कतिवटा अहिले दार्जिलिङमा जुन चाहिँ प्रकारको स्थितिहरू पैदा भइरहेछ, अब हामीलाई थाहा छैन यो कस्तो प्रकारले अब ह्यान्डल गर्छ, कसले गर्नुपर्ने र प्रशासनले यसमा धेरैभन्दा धेरै ध्यान दिनुपर्ने म चाहिँ यहाँ दार्जिलिङमा म रिक्वेस्ट गर्न चाहन्छु है। यो चिज भोलिको दिनमा हाम्रो चेलीबेटीहरू पनि यसरी ओपनली डुलिरहेको हुन्छ। आजको दिनमा त भाइलाई हतियारले मात्रै गरेको छ, भोलिको दिनमा हुनसक्छ हाम्रो चेलीबेटीमाथि पनि यस्तो प्रकारको उनीहरूले प्रहार पनि गर्नु सक्छ है। साथसाथै के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ सबभन्दा ठुलो क्वेसन राइज हुन्छ सेफ्टीको। हामी बाहिरको गाडीहरूलाई दार्जिलिङमा आएर साइट सिन नगर पनि भनेको छैनौँ होइन, तर एउटा किन चाहिँ हामीले उहाँहरूलाई रिक्वेस्ट गर्दैछौँ कि भोलिको दिनमा दार्जिलिङमा साइट सिन गऱ्यो भने के के प्रब्लम्सहरू हुन्छ भन्दा चाहिँ यसले तपाईँहरूलाई क्ल्यारिटी दिन्छ क्या। उनीहरूले यस्तो प्रकारको क्राइमहरू गर्दैछ, हामीले देखिरहेको छौँ दिन डेली। यो त एउटा म तपाईँहरूलाई कतिवटा भिडियो पनि मेरोमा छ, म त्यो पनि तपाईँहरूलाई दिन्छु अहिले, त्यो पनि तपाईँहरूले हालिदिनुहोस् कि दार्जिलिङमा कुन प्रकारले बाहिरको गाडी आएर चाहिँ दार्जिलिङमा कस्तो असर हुँदैछ र कति क्राइम रेट बढेर जाँदैछ र बाहिरको गाडीमा यस्तो प्रकारको कुतत्वहरू आइकन भोलिको दिनमा हुनसक्छ है। तपाईँहरूको परिवारलाई पनि जसले यो मिडिया मार्फत हेरिरहनु भएको छ उहाँहरूलाई पनि यस्तो प्रकारको काण्डहरू हुनसक्छ, यो दुर्घटना हुनसक्छ उहाँहरूलाई पनि। र यसमा चाहिँ म के सचेतना गराउन चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो पुलिस प्रशासनले पनि भोलिको दिनमा राम्रो स्टेप्सहरू लिएर गाडीहरू एकदमै राम्रो प्रकारले चेकिङ गरिदिएर र टुरिज्मपट्टि अलिकति बेसी ध्यान दिने कार्य गरोस् भनेर चाहिँ म तपाईँहरूलाई यहाँबाट जनाउन चाहन्छु। र साथसाथैमा हामीले आज जुन चाहिँ यो एफआइआर दर्ता गरेको छौँ, यसको हामीले एकदमै राम्रोसँगले फिडब्याक पनि पाएको छौँ, किनभने हामीलाई इन्स्ट्यान्ट आइसी सरले यहाँनिर आएर थानामा उहाँहरूलाई अरेस्ट गरिकन लिएर आएर विदिन सायद एक घन्टाभित्रमा चाहिँ अरेस्ट गरेर लिएर आएको छ। हामी पुलिस प्रशासनमाथि हामी एकदमै विश्वास गरेर चाहिँ हामी बसेको छौँ कि भोलिको दिनदेखिको कुनै पनि बाहिरको गाडी आए दार्जिलिङमा उहाँहरूलाई एकदम राम्रो प्रकारले चेकिङ गरेर र दार्जिलिङको लोकल मान्छेहरूको सेफ्टीको सर्वप्रथम उहाँहरूले कुरा राखेर चाहिँ दार्जिलिङको जति पनि जनताहरू छ उहाँहरूको लागि सेफ्टीलाई राखेर यो गाडीहरू चेकिङ गरेर कुन प्रकारले हुन्छ है, कस्तो प्रकारले हुन्छ दार्जिलिङको सेफ्टीको लागि, दार्जिलिङको लोकल मान्छेको सेफ्टीको लागि चाहिँ यो कदम चालिदियोस् भनेर चाहिँ म यहाँबाट जानकारी दिन चाहन्छु। धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।